कुरा आज त प्रुफ भयो त व्यवहारिक रूपले। भनेपछि मान्छेले गलत कमेन्ट गरेर दायाँ बायाँ जेसुकै भने पनि केही फरक पर्ने छैन। समयले मान्छे सही र गलत भन्ने कुरा व्यवहारले पुष्टि गर्नु पर्यो के। तपाईँले हामीले यही कुराहरू भनिरहँदाखेरि कति मान्छेले नेगेटिभ आलोचना गरेर पनि हामी खपेर सहेर ल होस् भनेर तपाईँलाई नि बेला बेला रिस उठ्थ्यो, ए के के भन्नुहुन्थ्यो, म त अझ सम्झाउँथेँ हजुरलाई, ल छोडिदिनुहोस् यो गलत कमेन्ट। मैले एउटा कुरा भने, मैले अहिले दोहोऱ्याएँ, रविलाई हिजो त्यत्रो कमेन्ट गलत गर्ने दुनियाँ दिवाना जेल सडाउने मार्ने समेत योजना बनाउँदा त नगले हाम्रो रवि दाई। अरू यो जब दुई चारजना कमेन्ट गरेर हर्क साम्पाङले के के भनेर के हुन्छ के, कत्रो कत्रो शक्ति लाग्दाखेरि त केही नभएको झन् बढी बढी भएर आएको भने जति यो नेगेटिभ र नराम्रो रविको बारेमा भनौँ त्यति प्लस पोइन्ट भएर रविको क्रेज चाहिँ उहाँको एकदम हाई हुँदै जान्छ के। त्यो भएको कारणले गर्दा तपाईँले हिजो जुन किसिमले हामीले यो मुद्दा उठाएर एउटा कार्यक्रम चलाएर यो ठाउँमा आयो, आज त प्रुफ भयो त सही रहेछ हामीले बोलेको कुराहरू यो ठाउँमा आउँछ। भोलि अझ मैले त भने अब यो ठुलो कुरा भने जस्तो होला, अझ रविको शासन बालेनको शासन हेर्न बाँकी छ कि। त्यो व्यवहारिक त पुष्टि भइसकेपछि ढुङ्गो माटो रवि वा क्या रहेछ यार, हामी त हिजो गलत गरेछौँ, हामी ढिला भएछौँ, हामीले बुझ्न कमजोरी गरेछौँ भनेर चाहिँ भोलि ती मान्छेहरू पनि अटोमेटिक त्यसरी आएको मजा हुन्छ के। गुड, मैले हेरिसकेको छु यो। हजुर होइन, एउटा कुरा चाहिँ म्याम हजुरलाई मैले सेयर गरेँ एउटा होइन, यो हाम्रो सुदन गुरुङ भाइले जसले जति जे जे भए पनि राम्रो भूमिका गरेको छ यो केसमा तपाईँको एकदम राम्रो।
तपाईँलाई एकैछिन रोकेँ है। सुदन गुरुङले त यति राम्रो भूमिका खेलेका छन् नि, हामीले रविको नाम लिँदै गर्दा, बालेनको नाम लिँदै गर्दा, हर्कको नाम लिँदै गर्दा हामीले सुदन गुरुङलाई thank you नभनेर हुँदै हुँदैन साथीहरू। सुदन गुरुङसँग मेरो चिनजान छैन है, हुन त म पनि गोर्खामै जन्मेको हो, म चाहिँ अलिकति बजारको वरिपरि जन्मेँ भने हाम्रो सुदन गुरुङ चाहिँ माथि हामीभन्दा पनि धेरै माथि हाम्रै घर हुँदै जाने बाटोमा जन्मिनु भएको रहेछ। अस्ति भर्खर थाहा भयो, गाउँ जाँदा दुध दराजमा जन्मिनु भएको, ल त्यो पनि छोडिदिनु, तपाईँ हामी सबै दाजुभाइ दिदीबहिनी। सुदन गुरुङले त यति राम्रो र ठुलो भूमिका खेल्नु भएको छ कि देशै नरहने अवस्थामा पनि सुदन गुरुङ गएर जेन्जी होइन म, मैले पानी मात्रै बाँडे हो, मलाई राजनीति पनि थाहा छैन, मैले केही पनि गरेको छैन भन्दै गर्दा उहाँले नम्बर 1 जेन्जी अथवा युवा भनेर कोही आउँछ भने हामी समर्थन र सल्युट गर्न कसलाई रेडी छौँ भन्दा Sudan Gurung. I don't care, ऊ गुरुङको छोरा होस्, ऊ विकको छोरा होस्, ऊ तामाङको छोरा होस्, ऊ छेत्रीको, मलाई केही मतलब भएन। तर सुदन गुरुङलाई जसले चाहिँ विदेशी हो, दलाली हो भन्छ नि, उहाँहरूले चाहिँ एकचोटि आफूलाई ऐनामा हेर्नुहोस् भन्न चाहन्छु। सुदन गुरुङको यहाँ यति ठुलो भूमिका छ नि साथीहरू, त्यो भनेर साध्यै छैन क्या। हजुर, कुलमानसहित 18 जनाको टिम चाहिँ तपाईँको राजसभामा आउँदै हुनुहुन्छ अथवा लगभग आइसक्नु भएको छ। उहाँहरूले चाहिँ सबै गृह कार्यहरू सबै कुराहरू सकेर सिग्नेचर गर्ने मात्रै अवस्था हुँदा चाहिँ म चाहिँ भ्याइ नभई पनि दौडेर साथीहरू यो लाइभमा आएको। मेरो आँखाबाट यति हर्षको आँसु झऱ्यो नि, मैले त त्यो झार्दिनँ भन्दा भन्दै पनि सकिनँ मैले। अनि राजसभा
यता मैले जोड्न खोजेको थिएँ म्याडम, उहाँ डाक्टर म्याडम चाहिँ के पुलिस स्टप गरेर आउनुहुन्छ कि हो, उता इन्ट्रोडक्सन गर्नु न है।
होइन ठिक छ, हुन्छ, बोल्दा हुन्छ। अब नाम चाहिँ लिएर आउनुपर्ने हो। हजुर, रवि र बालेन सभापति दुवैजना उपसभापति कुलमान र क्या मजा। लाइभमा आउँदा चाहिँ आफ्नो नाम फोटो चाहिँ क्लियर राखेर आउनुपर्ने हुन्छ। तपाईँहरूले बरु मलाई अफिसबाट जबबाट गाह्रो पर्छ कि भन्नुहुन्छ भने नि, यहाँ कुनै पनि पार्टी र व्यक्तिलाई भनेर खोलेको लाइभ होइन, जुनसुकै व्यक्तित्व पनि यहाँ आउन मिल्छ। कति धेरै सरकारी कर्मचारीहरू आइरहेको हुनुहुन्छ, अब राष्ट्रदेखि विदेशमा रहनुभएका प्रत्येक प्रतिष्ठित व्यक्तित्वहरू हाम्रो लाइभमा आउनुहुन्छ, यहाँहरूलाई थाहा नै छ। त्यही भएर लाइभमा आउँदा चाहिँ अलिकति हजुरहरू नलजाइकन आफूलाई बोल्न मिल्ने जति कुराहरू राख्न सक्नुहुन्छ। ठिक छ, हाम्रो साथीहरू रवि समर्थक पनि कुरिरहनु भएको छ, what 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 भनेर आउनु भएको छ, नाम त थाहा भएन मलाई। सबै साथीहरूलाई फेरि पनि म आज बधाई तथा शुभकामना दिँदै, सबैजनाले यहाँ जोइन जोइन भन्नुहुन्छ, कहिलेकाहीँ 50-60 जनाको, 70 जनाको, 80 जनाको रिक्वेस्ट हुन्छ। तपाईँले जोइन भन्नुभन्दा अगाडि है तपाईँहरूले चाहिँ चट्टाएर डबल ट्याप हान्ने, फलो गर्ने है, लाइभलाई सपोर्ट गर्ने, अनि मात्रै रिक्वेस्ट पठाउने है। यो कुनै पनि पकाएर राखेको तातो खाना खानालाई हजुरलाई यहाँ बोलाएको होइन। राष्ट्र र राष्ट्रियताको लागि हामीले अनवरत रूपमा फ्रीमा दिनरात हामी परिश्रम गरिरहेका छौँ, जुधिरहेका छौँ।
विभिन्न अवाञ्छनीय र अमानवीय क्रियाकलाप र साथीहरूको कमेन्ट पनि खाइरहेका छौँ। त्यही भएर चाहिँ साथीहरू, म हजुरहरूलाई के भन्न चाहन्छु त भन्दा, के पठाउनु भयो फेरि यहाँ?
एउटा विदेशी दलाल जो चाहिँ भित्रभित्र लुकेर हैन खेल खेल्छ, डरलाग्दो खेल खेल्छ, जेनजीलाई हैन उक्साएर आन्दोलनमा लड्न भिड्न पठाउँछ।
आमामामा के भने अर्कोले?
जब 70-80 जना मान्छे तपाईँको मान्छेहरू घाइते हुन्छन् र जेनजीले चाहिँ तपाईँको गरेको आन्दोलनको उत्कर्ष देश जलेर खरानी हुन्छ।
हेलो म्याम, नमस्ते। नमस्ते।
त्यो खरानी भएको देश ठुलो ठुलो भित्र बसेर हेरिरहन्छ, मुसु मुसु हाँस्दै हेरिरहन्छ, जसले बाहिर आउँदैन र भित्र बसेर
ए त्यो काट त एक फेर। हेलो।
सरकार बनाउँछ। उता तानिएका मान्छेहरू कता कता एमसिसी मतियारी गर्ने मान्छेहरूसँग मिलेर।
उहाँ मित्रलाई चाहिँ मैले तल झारेँ। पहिलो कुरा चाहिँ के हो भन्दा साथीहरू, उहाँमा एउटा लाइभमा आउँदा कसरी आउनुपर्छ भन्ने थाहा पनि छैन। दोस्रो कुरा, उहाँ श्रीमती र छोराछोरीसँग वार्तालाप गर्दै हुनुहुन्छ। मैले फेरि पनि भन्छु, तपाईँहरूमा मानवता छैन, नैतिकता छैन भने प्लिज माथि नआउनुहोस्, सिक्नुहोस्, तल बस्नुहोस् होइन। लाइभमा आउँदा के गर्नुपर्छ, यो भनेको जो पाए त्यही आएर फ्रीमा बोल्नु पाउने लाइभ सेसन। मेरो यत्रो भ्यालुएबल र इम्पोर्टेन्ट टाइम मैले समाजको लागि खर्चिएको छु भनेपछि हजुरहरू श्रीमतीलाई कराउँदै, बाबा आमा बच्चाहरूलाई कराउँदै लाइभमा आएर हेलो हेलो भन्ने ठाउँ हो। अर्को कुरा आदरणीय साथीहरू, आफ्नो नाम है, आफ्नो नाम फोटो भिडियो क्लियरली हालेर मात्रै तपाईँहरू आउनुहोस्। सुजन सर आइसक्नु भएको छ, सुजन गौतम, उहाँले चाहिँ दमकदार भिडियोमा आएर केही प्रस्तुतिहरू राखिदिनु होला। आज हाम्रो आदरणीय रवि लामिछाने, बालेन शाह, कुलमानजीको सहमति भइसकेको छ, उहाँहरू रास्वपामा आइसक्नु भएको छ। के भनेको देश हजुर, तपाईँ हाम्रो अथक परिश्रम, प्रार्थना र तपाईँ हाम्रो यो जुन एउटा प्रयास थियो त्यसले चाहिँ हामीले यो काम गराउन सफल भएका छौँ। यसमा तपाईँको मैले अघि पनि भने सुदन गुरुङको नाम ठ्याक्क कसले लिएर आइदिनु भयो। मैले त फेसबुकमा हालेको पनि छु साथीहरू, मेरो फेसबुकमा नाम लक्ष्मी पनेरू क्विन भनेर छ, त्यहाँ हेर्नुभयो भने मैले हरेक कुराको अपडेटहरू हालेको हुन्छु। तलबाट रिक्वेस्ट आएको छ, म फलो गर्नुभएका साथीहरूलाई तान्छु। Sujan Gautam, are you ready? ए अघि आउनुभएछ हाम्रो अघिको डाक्टर साहब भनिसकेको थियो नि हजुरले।
दिदी नमस्कार हजुर। अब म आज चाहिँ भिडियोमा आउनु मिल्दैन किनकि यहाँ बत्ती त्यस्तै छ।
बोल्नु मात्रै होइन, तपाईँलाई बुझ्छु म, तपाईँलाई।
ओके, सम्पूर्ण साथीहरू जसले अथाह प्रयासपछि साँच्चीकै तपाईँ हाम्रो पुस्तान्तरणको राजनीति आज एक ध्रुवमा एकीकृत भएकोमा सबैभन्दा पहिले बधाई म लगायत सम्पूर्ण साथीहरूलाई। यो हाम्रो अथाह प्रयास थियो। हामी लाइभमा आउँदै गर्दा कुनै यहाँ भ्युवर्स कमाउनको लागि आएको थिएनौँ। यहाँ आउँदा कुनै 2 रुपियाँ मलाई चिया खाने पैसा हुन्छ भनेर आएको थिएनौँ। 12-14 घन्टा 18 घन्टासम्म ड्युटी खटेर यही लाइभमा आएर यो चाहिँ एक हुनुपर्छ है। हाम्रो युवाहरूको पसिना 35 वर्षदेखि यिनीहरूले थिचोमिचो गरे, हामी एक भएर यिनीहरूलाई all versus one two party system जस्तै भयो अहिले भनौँ। सत्यता र असत्यता, सत्य प्लस असत्य बिचको यो लडाइँ हो। त्यो सत्यको पक्षमा तपाईँ हामी एकजुट भयौँ, यसमा धेरै धेरै बधाई तपाईँ हामीलाई। अब यो भन्दै गर्दा मैले एक दुईवटा कुरा भन्नै पर्ने हुन्छ दिज्यू। आज एउटा सपनाको दियो बलेको छ। आज म जस्तो युवाको यो देशमा केही गर्छु भन्ने हुटहुटी राख्दा राख्दै पनि बाध्यताले केही कुराहरू मैले कदम चालेको छु। पक्कै पनि केही समयपछि यही देशमा म जस्तो युवाले सम्मान पाइन्छ भन्ने अपेक्षा पनि गरेको छु। अब यो भन्दै गर्दाखेरि मान्नुहुन्छ यदि काङ्ग्रेस एमाले माओवादीको शीर्ष नेतृत्वहरू प्लिज तपाईँहरूले 35 वर्षसम्म हाम्रो सपनामा खेलवाड गर्नुभयो। अब हेर्नुहोस्, एउटै मात्र फरक छ, सक्नुहुन्छ तपाईँहरू गठबन्धन गर्नुहोस् काङ्ग्रेस एमाले प्लस तपाईँ हामीलाई पटक पटक राजनीति ध्रुवमा झुक्काएर राजनीतिक माहौल परिवर्तन गर्ने प्रचण्डज्यू तपाईँहरू एकजुट हुनैपर्छ अब, किनभने हाम्रो राष्ट्र बनाउने राष्ट्रका सपुत छोराहरू एउटा बाटोमा लागिसके। त्यसकारण तपाईँहरूको कारणले गर्दा अब आउने निर्वाचन तपाईँहरूले गरेको पाप पखाल्नको लागि भए पनि तपाईँहरू प्लिज यो निर्वाचनबाट अभिभावकत्व लिएर तपाईँहरू ब्याकफोर्समा बस्दिनु होला। किनकि हाम्रा आदरणीय तीनटा व्यक्तित्वहरू जसले नेपाली समाजको लागि, हामी जस्ता युवाको आवाजको लागि निष्पक्ष भएर हिजोको दिनमा नि काम गरेको, आजको दिनमा नि काम गर्छन्, भोलि पनि गर्नेछन्।
अब बिस्तारै तपाईँहरूले हाम्रो 35 वर्षदेखि हामी जस्ता युवा, लक्ष्मी दिदी जस्ता चेलीहरूको सपनामाथि खेलेर जुन पाप गर्नुभएको थियो, त्यो पाप अब छिटै कराउँछ भन्ने अपेक्षा गरेको छु। किनकि हाम्रा तीनजना यङ्गेस्ट लिडरहरू, नेपाली जनताको मन मन र तन तनमा बसेका युवाहरू एक ठाउँमा आए, सबैभन्दा ठुलो कुरो त्यो। प्लस अर्को कुरो चाहिँ के हो भने दिजु, म त आज अब यो खुसीको सीमै छैन। किन भन्नुहुन्छ भने यो चाहेकै यही थियो, तर विभिन्न प्रकारका कुरा।